नेपाली जनहरू जसले संसारलाई, संसारका पर्यटकलाई भगवानको रूपमा स्वागत गर्छन्, ती सबै जनतालाई नजिकबाट भेटघाट गर्नको लागि र यहाँ एडभेन्चरस पर्यटनमा रमाउनको लागि आउने पर्यटकहरूलाई राति आए पनि, दिउँसो आए पनि नेपाल सधैँभरि यहाँहरूको लागि खुल्ला छ। खुल्ला मात्र होइन, साँच्चै स्वर्गको टुक्रा छ र स्वर्गको टुक्रा हुँदै गर्दाखेरि तपाईँहरू देशमा आएर यहाँ जुन अनुभूति सङ्घालेर फर्किनुहुन्छ, त्यो फर्किँदै गर्दाखेरि पनि तपाईँलाई यहाँको आतिथ्य, यहाँको सुरक्षा र यहाँका पर्यटनसँग जोडिएका सबै कार्यक्रमहरू सधैँ तपाईँहरूको मनमा सञ्चालित रहने बनाउन सकौँ भनेर त्यो सपना देखेर सुरु गरेको कार्यक्रमले कति सार्थकता पाएको छ, कति सार्थकता पाएको छैन, त्यसको समीक्षा गर्न बाँकी छ। र त्यसलाई यथार्थमा बदल्नको लागि, फेरि त्यसलाई टुङ्गोमा पुर्याउनको लागि म ती बाचाहरूलाई पुनः पुरा गर्ने प्रतिबद्धता जाहेर गर्दै म केही कुराहरू फेरि पनि साझा गर्न चाहन्छु। हिजो तपाईँले जुन आशासहित र भरोसासहित निर्वाचित गराएर पठाएका जनप्रतिनिधिहरू, अर्थात् यो पुस्ताका हाम्रा साथीहरू, निर्वाचनभन्दा अगाडि तपाईँहरूसँग करारनामा गरेका पाँचवटा बुँदा र 100वटा बुँदामा गरेका बाचापत्रहरू पुरा गर्नको लागि काम गरिराख्नु भएको छ। आगामी 100 दिनमा हामीले जुन आशा र भरोसा तपाईँहरूसँग साझा गरेका थियौँ, त्यसलाई पुरा गर्नको लागि कसरी काम गर्छौँ भनेर यथार्थमा बदल्नको लागि हाम्रा मन्त्रीहरू त्यहाँ काम गरिरहेका छन्। 26 नम्बर वडाका वडाध्यक्षज्यूले भने जस्तै धेरै मन्त्रीज्यूहरू यहाँ आउनुभयो, धेरै सचिवज्यूहरू आउनुभयो, थुप्रै नेताहरूले हामीले भाषण गर्यौँ, तर न त हाम्रो अवस्था सुध्रियो, न त हामीले देखेको सपना यथार्थमा बदलियो। तर अब त्यसो होइन। छिमेकी राष्ट्रहरूले पर्यटन व्यवसायमा मात्र होइन, आफ्नो राष्ट्रलाई समृद्धिको बाटोमा डोर्याउँदै गर्दा देखेका सपनाहरूलाई पुरा गर्दै गर्दाखेरि लक्ष्य कसरी प्राप्त गरेका छन्, ती लक्ष्य कसरी प्राप्त गर्ने भनेर थोरै घुरेर हेर्दै गर्दाखेरि उनीहरूले सपना देखे, सपनालाई एचिभ गर्नको लागि योजना बनाए र ती योजनालाई टुङ्गोमा पुर्याउनको लागि काम गरे। परिणाम देखिने गरी सरकारले काम गर्न सुरु गरेको छ र तपाईँले निर्वाचित गराएका जनप्रतिनिधिहरूले तपाईँहरूको भावना र आशा अनुसार काम गर्न सुरु गरेका छन्। सुशासनको बाटोमा जुन बाचा गरेर हामी गएका थियौँ, त्यहाँ पछिल्लो 36-37 वर्षको राजनीतिक इतिहासमा जनतालाई थुप्रै सपनाहरू बाँडिएका थिए राजनीतिक नेतृत्व र ती जिम्मेवारीमा बसेका नेतागणहरूले, तर ती सपना कहिले यथार्थमा परिणत हुन सकेनन्। र जीवनकालमा कहिले व्यवसाय र उद्यम नगरेकाहरूले अरबौंको सम्पत्ति कमाएकाहरूले बिताउने जीवन बिताइरहँदै गर्दाखेरि कहिल्यै प्रश्न सोध्न सकिएन। तर जीवनमा आफूले आफूलाई प्रमाणित गरेर अब यो देशको भविष्य बदल्नको लागि कसैलाई गाली गरेर होइन, आफूले आफूलाई प्रमाणित गरेर यो बागडोर सम्हाल्दै गर्दाखेरि त्यहाँ पनि डेलिभरी दिन सक्छौँ र एक्जिक्युट गर्ने आफ्नो जीवनकालमा प्राप्त गरेको सम्पत्तिमाथि जुन प्रश्न उठाइएको छ, यही प्रश्न पछिल्लो 27-37 वर्षमा उठाइदिएको भए सायद यो पुस्ताले आफ्नै जिम्मेवारी सम्हालिरहेको हुन्थ्यो होला र उनीहरूले नै राज्य सम्हालिरहेका हुन्थ्यो होला। सम्पत्ति कमाउनु अपराध होइन, तर सोझा सिधा र गरिब जनताले खाई नखाई आफ्नो पेट काटेर, आफ्ना सन्तानको पेट काटेर, विदेशमा रगत पसिना बगाएर बिताएको रेमिटान्सबाट यो राज्यलाई तिरेको कर र त्यो करबाट जम्मा भएको त्यो ढुकुटीले लुट्नु अपराध हो। कर्णालीका जनताले सिटामोल नपाइकन पिल्सिनु पर्दै गर्दाखेरि उनीहरूको लागि छुट्याएको सिटामोल किन्ने पैसा सिटामोल किन्नुको सट्टामा भ्रष्टाचार गर्नु, त्यो खानु, त्यसबाट सम्पत्ति कमाउनु, त्यो अपराध हो। नेपाली जनतालाई शरणार्थी बनाएर विदेशमा बेच्नु र अरबौं पैसा घोटाला दिनुको कारण त्यसको आफ्नै महत्त्व छ। र बाँकी पर्यटन र अन्य उद्योगसँग नेतृत्व गर्ने सबै उद्यमी संस्थाहरू, यहाँहरू चाँडै एकै ठाउँमा रहिदिनुहोस्। यहाँका चाहे सुरक्षासँग जोडिएका समस्या हुन्, चाहे इन्फ्रास्ट्रक्चरसँग जोडिएका समस्या हुन्, चाहे व्यवसायलाई निर्वाह अगाडि बढाउनसँग जोडिएका समस्या हुन्, चाहे अन्य कुनै पनि विषयसँग जोडिएका समस्या हुन्, त्यसको समाधान गर्नको लागि एकै ठाउँमा बसेर समाधानका लागि योजना बनाऊ। र त्यो योजनालाई कङ्क्रिट बनाइसकेपछि नेपाल सरकारको सम्बन्धित मन्त्रालय र त्यसको एक्जिक्युट गर्ने डिपार्टमेन्टहरूसँग बसेर कार्यक्रम अगाडि बढाउनको लागि जहाँ र जसको ढोकामा पुग्नुपर्छ, जसलाई खबरदारी गर्नुपर्छ र जहाँबाट यो काम एक्जिक्युट गर्नुपर्छ, त्यसको लागि अगाडि बढ्नको लागि म तयार छु। तर कार्यक्रम आयोजना गरेर भाषण मात्र गर्दै गर्दै गऱ्यौँ भने फेरि पनि विगतको इतिहास दोहोरिनेछ। त्यसकारण म तपाईँलाई यसो गराउन चाहन्छु, सँगै बसेर यो साल नयाँ वर्षको पूर्व सन्ध्यामा मैले यहाँसँग साझा गरेको यो क्यालिफोर्नियामा एउटा त्यस्तो सहर छ, त्यो सहरको अनकन्डा ठाउँमा जम्मा एउटा रुख छ। त्यो रुखको नाम हो लोन्ली साइप्रस। खोलाको बिचमा उभिएको एउटा साइप्रस हाम्रो देशमा हुने धेरै धुपीका रुखहरूमध्येको एउटा धुपीको रुख जस्तै एउटा रुख हो। सम्भवतः 150-200 वर्ष, 150-200 वर्ष लामो के गन्तव्य बनाउनको लागि, त्यसको लागि पूर्वाधारमा काम गर्नको लागि त्यहाँको सङ्घीय सरकारद्वारा काम गरेको छ। त्यहाँको स्थानीय सरकार, त्यहाँका पर्यटन व्यवसाय, त्यहाँका जनताको संयुक्त प्रयासमा एउटा रुख बचाएर त्यसलाई पर्यटन गन्तव्य।
आफ्नो प्रस्तुतिको लागि ख्यातिप्राप्त लोक गायिका, उनी आधुनिक गायिका पनि हुन्। उनका धेरै एल्बमहरू निकाल्नु भएको छ। उहाँ आफै स्पष्ट गलाकी रानी, कलाकी रानी हुनुहुन्छ। उहाँको प्रस्तुतिको लागि सरू गौतमलाई यस स्टेजमा आमन्त्रण गर्दछु। सरू गौतम। साथीहरू, यो मञ्चको सोफाहरू तल विस्थापित गर्नको लागि पनि आग्रह गर्दछु। परिषदका साथीहरू, प्लिज सहयोगको लागि। हामीले मनोरञ्जन त गर्छौँ नै, तर उत्तेजित भएर मनोरञ्जन गर्ने क्रममा कति साथीहरू ड्रिङ्क्स गर्नुहुन्छ, कति होसमा हुनुहुन्न होला। म यसै मञ्चबाट यहाँहरू सबैलाई विशेष आग्रह गर्दछु, आफ्नो वालेटहरू, आफ्नो मोबाइलहरू, आफूले लगाएको सुनको चेनहरू।
Song is gonna be last one. Now.